दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ नियमित श्रमदाता, आएपछि ठकठाक गर्नु नजान्ने नियमित श्रमदाता पूजा राई। स्वागत छ नाना हजुरलाई।
नमस्ते।
आज श्रमदान गर्न आउनुभयो होइन?
हजुर हजुर,
यो श्रमदानमा खास के को लागि आउनुहुन्छ तपाईँ?
यही हाम्रो धरान बनाउनलाई अनि के अरे राम्रो बनाउनलाई।
अहिले पछिल्लो समयमा धरानमा सबैजनाले श्रमदान गर्नुपर्छ, आफ्नो ठाउँ बनाउनुपर्छ, श्रमदान गरौँ भनेर यसरी आइराख्नु भएको छ नि, के लाग्छ यो श्रमदानले साँच्चीकै परिवर्तन आउँछ?
हजुर हजुर, आइसक्यो त धरान, अब सबै चिनाइसक्नुभयो मेयर साहबले सबै ठाउँमा होइन। धरान भनेपछि सबैजना आउनुहुन्छ। अब स्याङ्जाबाट आउनुभएको छ, दुई तिनजना बुढो मान्छेहरू आउनुभएको छ, कहाँ कहाँबाट आउनुभएको छ, अनि आउनुहुन्छ धरानकै पनि हुनुहुन्छ। पहिलाको भन्दा धेरै राम्रो भएको छ नि अहिले, सफा पनि भएको छ, जताततै फुलबारी नै फुलबारी होइन। पानी पनि अब पहिलाको भन्दा पानी पनि खानु पाइरहेको छौँ। त्यही हो, पानीको
भनेपछि पहिले नै भन्दा अहिले चाहिँ पानीमा अलिकति परिवर्तन आएको छ।
अलिकति होइन, कति कति नि। पहिला पहिला त अब हामी त्यहाँ लाइनमा बसेर पानी थाप्थ्यौँ होइन, त्यहाँ एडिबीको, अनि अहिले घर घरमै आउँछ पानी, त्यस्तै।
अनि अब यो हर्क साम्पाङ मेयर साहबले चाहिँ ल भोलि त्यहाँ फल्ना ठाउँमा काम छ है, एकजुट हौँ काम गरौँ भन्दाखेरि मान्छे हुरुर आउने।
हजुर
अहिले नेताहरूले लु न मेरो सम्बोधनमा आइदेऊ बाबा, अलिकति मासु खाइदेऊ, चिउरा खाइदेऊ, अलिकति तेल हालिदिन्छु भन्दा पनि जनताले अलिकति पत्याउन छोड्यो नि।
हजुर हजुर। अनि अब जनतालाई थाहा भयो नि त, त्योभन्दा अब काम नै ठुलो हो, काम गर्नुपर्छ भनेर अब सबैजना नेताहरूसँग तर्सिसके। अब सबैजना त नभनौँ, नेताहरूले पनि गर्नुभएको छ होला कुनै ठाउँतिर, तर हाम्रो मेयर साहब जति चाहिँ होइन।
भनेपछि अहिलेको नेताहरूसँग आश छ कि तपाईँलाई हर्क साम्पाङ मेयर साहबसँग चाहिँ आश छ त देश बन्छ भन्ने?
हर्क साम्पाङ सरसँग आश छ, अनि स्वतन्त्रहरूले चाहिँ गर्नुहुन्छ कि जस्तो लाग्छ।
किन नेतासँग किन आश लागेन, हर्क साम्पाङ किन आश भयो त तपाईँको?
अब गर्नुभएको छैन, अब कतितिर त गर्नुभएको होला, त्यो चाहिँ थाहा भएन। अब स्वतन्त्रको चाहिँ कसरी भने हाम्रो बालेन सर हर्क साम्पाङले गर्नुभएको छ नि त होइन। तपाईँहरू नै हेर्नु न, तपाईँहरू नभएर सबैलाई थाहा छ नि त, अब यति हुँदैछ। अनि हाम्रो मेयर साहबले फेसबुकमा लेख्नु बित्तिकै लु यहाँ रहेछ भनेर हामी सबैलाई थाहा हुन्छ के। अनि म त पहिला हाम्रो मेयर साहबको श्रमदान हुँदा 3 दिनको दिनमै गएको, यहाँ माथि के अरे पक्वा त्यहीँदेखि गएको।
पकुवा।
अब पहिला पहिला त मेयर साहबले हामीलाई अब कति हुन्थ्यो चिन्नु पनि हुन्थेन। अब चाहिँ जहिले तहिले गएर होला, जतै पनि जान्छौँ क्या हामी, पाइप तान्नु पनि जान्छौँ। हाम्रो विष्णु चोकबाट अरुण दाई हुनुहुन्छ, अनि हाम्रो बमे भाइ हुनुहुन्छ, अनि अरूहरू थुप्रैजना छौँ हामी त्यहाँबाट जाने।
भनेपछि तपाईँहरूको टिएलओ नै एकजुट हुनुहुन्छ, श्रमदान गर्नुपर्छ हाम्रो लागि भन्ने कुरो छ तपाईँहरूसँग।
हजुर हजुर हजुर। अनि हाम्रो त्यो पछाडिपट्टि पनि हामीले त्यो के भन्छ त्यो मलामी जाने बाटो बनाएको छौँ, अनि के भन्छ त्यो ट्याङ्कीहरू बनाएको छौँ श्रमदानबाटै।
अलिकति अस्ति झन्डै झन्डै त्यहाँनिर समाज समाज भाँडियो नि अस्ति नै एकपटक।
अब त्यो त अब हामीले चाहिँ भनेको त्यो ड्रेन तलैसम्म ठोकाउनुपर्छ होइन। अनि मेयर साहब पनि आउनुभयो, मेयर साहबलाई पनि उहाँहरूले बोलाउनु भएको थिएछ। अनि हामी चाहिँ त्यो के भन्छ वडामा चार पाँचचोटि गयौँ कि उहाँहरू आउनु भएन। अनि उहाँहरू आउनु भएन, त्यसपछि अनि मेयर साहबलाई उहाँहरूले नि बोलाउनु भएको होला, हामीले पनि बोलाएको थियौँ। अनि त्यो ड्रेन चाहिँ तलैसम्म पुऱ्याउनु पर्छ, हामी पनि श्रमदान गर्छौँ भनेर भनेको। अब त्यही न्युमा चाहिँ त्यस्तो पऱ्यो, लफडा पऱ्यो।
भनेपछि अलिकति कुरो मिलेन।
अब मिल्छ, अब हुन्छ होला।
अब यतै श्रमदानमै फर्क्यौँ।
हजुर,
अहिले श्रमदान धरानमा यसरी मारामार चलिराख्दाखेरि पहिलेको जनता र अहिलेको जनतामा के फरक पाउनुहुन्छ?
अहिलेको जनताहरू धेरै बुझ्ने हुनुभएको छ नि। पहिलाको भनेको अब जे भन्दा पनि यसरी हुन्छ भनेर त्यही थाहा थिएन, यस्तो श्रमदानबाट काम हुँदो रहेछ भनेर थाहा थिएन नि त होइन भन्नु त, काम हुन्छ भनेर थाहा थिएन। अब मेयर साहबले सुरु गर्नुभयो, मेयर साहबले सुरु गरेपछि अब आफ्नो आफ्नो ठाउँमा कतिले गर्नुहुँदैछ, अन्त अन्त पनि गर्नुहुँदैछ, त्यस्तै।
अब श्रमदानमा यहाँ श्रमदान छ, भनेर स्ट्याटस लेख्दा पनि मान्छे झुर्पै आउने भए, त्यो वातावरण भयो।
हजुर हजुर।
तर हर्क साम्पाङले यो ठाउँमा यो बनाउँदैछु, सहयोग गर्ने मान्छेले सहयोग गर्नुहोस् भन्दाखेरि बिट्टाका बिट्टा पैसा लिएर लाइन लाग्छ मान्छे, किन यति साह्रो गर्नुहुन्छ होला जस्तो लाग्छ।
हजुर। अन्त राम्रो काम गर्नुभएको छ नि त उहाँले। अब पैसा दिनको लागि पनि त अब सुम्नीमा पारुहाङको लागि लाइन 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 हुन्छ। अब राम्रो काम गर्नुभएको छ। पहिला पहिला कति अब नगर्ने नेताहरूले धोका दिएको छन् जनताहरूलाई होइन, अनि धोका दिएको छन्, धोका खाएको छन्, त्यही भएर।
भनेपछि हर्क साम्पाङको एउटा इमान्दारिता र निष्ठालाई जनताले विश्वास गर्नुभएको छ।
हजुर हजुर हजुर। अब उहाँले पैसा दिँदा पनि पैसाहरू पनि छुनुहुन्न, काममा मात्रै हिँड्नुहुन्छ होइन। अरूहरूलाई सबै अरू चाहिँ जिम्मा दिनुहुन्छ, अब आफै लागि पर्नुहुन्छ। अब पहिला देख्दा कति मोटो हुनुहुन्थ्यो, अहिले हेर्नु न। अनि पहिला के अरे सङ्घर्ष गर्नुभएकोहरू त्यो भिडियोहरू हेर्दा क्या, पहिला पहिलाको भिडियोहरू हेर्दा अझै हेर्दा नि कस्तो रुनु मन लाग्ने के, आँसु आउने, त्यो उहरूले पक्रेर लाँदै गरेको, गाडीमा खाँदै गरेकोहरू, अनि बाहिर ठेलेर निकालेकोहरू, त्यस्तो त्यस्तो हेर्दा रुनु मन लाग्ने के होइन त, कति दुःख गर्नुभएको छ। अनि त्यस्तै छ। अब मेयर साहबले अब सबै गरिसक्नुभयो, पानी पनि ल्याइसक्नुभयो। अब चाहिँ अब बाटोतिर लाग्नु पर्यो होइन, ड्रेनतिर लाग्नु हुँदैछ, अब झन् राम्रो हुन्छ।
अब ड्रेनको कुरा आउँदाखेरि अहिले हामी पनि बहुभाषिक पाठशालामा ड्रेन बनाउँदैछौँ, त्योभन्दा अगाडि 10 नम्बरमा भयो, ठाउँ ठाउँमा हुँदैछ, जनता र सरकार मिलेर काम गरिराख्नु भएको छ।
हजुर हजुर हजुर। 10मा बनायौँ। हजुर।
कतै कतै फेरि यसरी श्रमदानबाट गर्नु हुँदैन, बजेटबाट गर्नुपर्छ भनेर छेक्ने मान्छेहरू पनि आउँछन् नि, के छ त त्यो राम्रो हो?
त्यो त राम्रो होइन नि, त्योबाट ढिलो पनि हुने भयो, खर्च पनि ढिलो हुने भयो होइन। अनि के अरे अब हामीलाई पनि आउँदाखेरि अब एक दिन हो, अब एक्सर्साइज पनि हुन्छ, एउटाले एकछिन एक दुई तगारी बोक्छ, अर्कोले एक दुई तगारी बोक्दा कति धेरै काम हुन्छ होइन भन्नु त, त्यस्तो हुन्छ। त्यस्तै हो। अब आरोपहरू लगाउँछन्, लाउनु चाहिँ त्यो के अरे खानेहरूले चाहिँ लाउँछन्, अब उनीहरूले खानु पाउँदैन नि त, हो कि होइन भन्नु त।
के खानेले चाहिँ त्यस्तो लाउला त?
अब के अरे त्यो बजेट आउँछ, बजेट आएर त खानु नै खाइहाल्छ नि त, खाँदैन र खाइहाल्छ नि उनीहरूले।
भनेपछि अलिकति कमिसन मिलाएर खान्छ भन्ने कुरो तपाईँको।
त्यस बेला खान्छ होला नि, किन नखानु, नत्र त्यत्रो पैसामा थोरै काम हुन्छ, हामीले श्रमदानमा कति धेरै काम हुन्छ होइन भन्नु त। यत्रो काम भइरहेछ, त्यो झन् त्यो माथिको त्यो धन्यवाद ट्याङ्की त सानो छ त, त्यहीँ एउटा त्यहाँ छ, कहाँ कहाँ छ, कहाँ कहाँ नि।
निशाने भयो होइन, पकुवामा।
हजुर। पकुवामा अब पानी लिनु राम्रो, त्यो भिडमा त टेक्ने ठाउँ पनि छैन, लडिन्छ कि हतार हतार हिँडेर पाइप तान्नु नसकेर सास उ भएर त्यस्तो दुःख गरेर हामीले लिएको छौँ होइन। अनि त्यो पाइप काटिदिने, पाइप डढाइदिनेलाई देख्दा त त्यो यस्तो फेसबुकमा हेरिन्छ है, त्यो पाइप काटेको देखिन्छ, अनि त्यसपछि त्यो डढाएको देख्दा त रुनु मन लाग्छ नि, किनकि हामीले गरेको छौँ नि त होइन। त्यो अरूले गरेको भएदेखि ला भन्ने हुन्थ्यो, अब आफूले गरेको छ, आफूले दुःख गरेको छ, त्यो देख्दा चाहिँ अनि हामीलाई चाहिँ दुःख मन लाग्ने, किन त्यसो गर्यो होला भन्ने हुन्छ क्या। आफूले गरेपछि माया लाग्छ नि त आफूलाई होइन, त्यही।
अब तपाईँले अघि सङ्घर्षको, मेयर साहबको सङ्घर्षको कुरा गर्नुभयो, सङ्घर्षको बेलाको मेयर हर्क साम्पाङ र अहिले मेयर भइसकेपछिको हर्क साम्पाङमा के फरक पाउनु भएको छ?
हजुर। एउटै एउटै हुनुहुन्छ। पहिला पनि अब त्यस्तो काम गरी हिँड्नुहुन्थेछ होइन, हुन्थ्यो। अनि अरू त्यो म कहिलेकाहीँ भिडियोहरूमा देखिरहेको थिएँ क्या, अनि यो चुनाव आउने बेलामा पनि भिडियोहरू देख्दाखेरि, अनि अहिले पनि हेर्छु म फेसबुकमा पनि कति पोस्टहरू गर्छु पहिला पहिलाको भिडियोहरू। अनि कता पनि उता पनि जानुभएको रहेछ नि, कहाँ हो, इलाम होइन, उता पहिला नै कति दिन थुनिनु भयो अरे नि उता हो, बोर्डर कतातिर हो, के बोर्डरतिर हुनु
इलाम।
त्यति बेला सब्जी चाहिँ उताबाट ल्याएको थियो, इन्डियाबाट सब्जी, नराम्रो सब्जी ल्याउँदाखेरि त्यसको विरोधमा जोगमुनी त
ए जगमुनी।
होइन, पहिला नै त्यो उता हौ, कति दिन पनि त्यता पनि त्यस्तो हुनुभएको अरे।
इन्डियाको बोर्डर छेउमै घर, पहिला नै हो इन्डियाको बोर्डर छेउमा।
पहिल्यैदेखि काम चाहिँ गर्नुभएको रहेछ पहिल्यैदेखि, तर अब चिनिनुहुन्थेन यसरी। अब मेयर भएर सबैले चिन्यो होइन, राम्रो काम गर्नुहुँदो रहेछ भनेर। अनि त्यो बोलेकोहरू सुन्दाखेरि अब कामहरू गरेको देख्दा माया लाग्छ। अब खाना श्रमदानमा पनि सबैलाई खाना खुवाइसकेर मात्रै लास्टमा खानुहुन्छ, देख्नुहुन्छ त होइन, सबैजना खुवाउनुहुन्छ। अनि आफू खानुहुन्छ त्यस्तै।
अब तपाईँलाई मेयर साहबको स्ट्याटस बोली सबै मन पर्यो, सबै देख्दाखेरि माया लाग्यो। त्यही स्ट्याटस, त्यही बोली, त्यही गिटार, त्यही गीत देख्दा, त्यही काम देख्दा मान्छेहरू एक किसिमको छ नि रिसाउने मान्छेहरू, यसले राम्रो काम गरेन धरानको बेइज्जत गरो भन्ने एक थरी पनि छन् नि, तिनीहरूलाई चाहिँ किन त्यसो भन्नु होला?
हजुर काम हजुर हजुर काम नराम्रो काम गर्ने हो भने किन विश्व तोड्नुहुन्थ्यो त? रेकर्ड राख्नुभएको छ होइन, त्यो हो के। त्यो नराम्रो काम गर्ने उनीहरूले अब उनीहरूलाई थाहा छ र पनि अब यसरी हामीले भनेर चाहिँ उहाँले गर्नुहुन्न कि भन्ने हो क्या उनीहरूलाई चाहिँ, हो कि नहुनु त? त्यस्तो लाग्दैन तपाईँहरूलाई? अब यसरी भनेपछि हामीले आरोप लगाएपछि यो ऊ पछाडि पो बस्छ कि पछाडि पर्छ कि गर्नु छोड्दैन कि भन्ने उनीहरूलाई चाहिँ हो। तर हाम्रो मेयर साहब झन् रिसाउनुहुन्छ, झन् गर्नुहुन्छ।
भनेपछि हर्क साम्पाङलाई जति रिसाउने बनाए त्यति काम गर्नुहुन्छ भन्ने कुरो हो।
हो गर्नुहुन्छ, जनताहरूले पनि साथ दिनुहुन्छ। अब हाम्रो धरानको मात्रै नभएर कहाँ कहाँबाट आउनुहुन्छ, अब कलाकारहरूले पनि उत्तिकै साथ दिनुभएको छ होइन, टाढा टाढाबाट बाहिरबाट आउनु नसक्नेहरूले पैसामा साथ दिनुभएको छ, त्यस्तो छ।
कलाकारको कुरा गर्दाखेरि आज फेरि एकजना सङ्गीतकार गायक होइन आएर गीत गाएर मेयर साहबकै गीत सुनाउनु भीषण मुकारुमले होइन, उहाँ रुनुभयो, देख्नुभयो कि भएन?
अघि आउनुभएको ए अँ हामी त अलिक 8 बजीतिर आएको थियौँ नि त, 8 बजी कि 9 बजी आइपुग्यो होला।
भनेपछि घरिघरि हर्क साम्पाङ रुइहाल्नुहुन्छ क्या, किन रुनुहुन्छ होला जस्तो लाग्छ?
दुःख लाग्छ होला नि त, आफूले गरेको सङ्घर्ष पहिलाको कुरा सम्झेर रुनुहुन्छ होला जस्तो लाग्छ। अब हामी नै अनि पहिलाको मेयर साहबको सङ्घर्षहरू देख्दा रुनु मन लाग्छ। अनि त्यो क्याम्पमा हो कि कहाँ हो यत्रो त्यो कागज देखाउनुहुन्छ नि, ठेलेर निकाल्छन्, अरूले चाहिँ माला टक टक लगाइन्छ, त्यो त मैले कति दुई तिनचोटि हेर्दै रुँदै हेरेको क्या। अनि त्यस्तो हो। अब हामीलाई त त्यस्तो हुन्छ, उहाँ त आफैले सङ्घर्ष गरेर आउनुभएको, त्यही भएर रुनुहुन्छ होला।
अब हर्क साम्पाङलाई आफ्नो परिवारभन्दा पनि बेसी देश र जनताको माया चाहिँ किन लाग्यो होला?
त्यो त उहाँ आफ्नो देश जोगाउनु पर्छ, अब अरूले दुःख नपाओस् भन्ने होला जस्तो लाग्छ। अनि उहाँको मिसेस पनि धेरै बुझ्ने हो नि, होइन भन्नु त, बुझ्ने हो नि उहाँ पनि।
भनेपछि एउटा हर्क साम्पाङलाई हर्क साम्पाङ बनाउन उहाँको मिसेसको ठुलो हात छ।
अनि ठुलो हात छ नि। अब कति छुट्टीको दिनमा त हामीलाई घुमाउनु लगे पनि हुन्थ्यो, कता लगे पनि जानु पाए पनि हुन्थ्यो भन्ने हुन्छ नि त होइन। मेयर साहब बिहान उठेदेखि श्रमदानमै हुनुहुन्छ, बिहानै श्रमदान गर्नुहुन्छ, अनि अफिस जाने बेलामा जानुहुन्छ, खानासाना खाएर अनि अफिस जानुहुन्छ, फेरि अफिस सकिने बित्तिकै श्रमदानतिरै हिँड्नुहुन्छ। अनि को छोरी मान्छेलाई जसलाई पनि लाग्छ नि, अब कतै लैजाऊ घुम्नु जानु पाए हुन्थ्यो, हुँदैन भइहाल्छ नि जसलाई पनि।
म्याडमलाई चाहिँ किन लागेन होला हाम्रो निर्मला म्याडमलाई?
उहाँ बुझ्ने भएर हुनुहुन्छ, अब त्यही भएर होला नि, लाग्छ होला नि उहाँलाई पनि घुम्नु जाउँ कतै के गरौँ, अब कहिलेकाहीँ टाइम दिए हुन्थ्यो, हुन्छ होला नि।
भनेपछि देशको लागि मरिहत्ते गर्ने हर्क साम्पाङ मात्रै होइन, निर्मला म्यामलाई पनि हामीले सम्झिनु पर्ने हुन्छ होइन?
अनि उहाँ पनि हो नि, अनि त्यो अब टाइम दिनुभएको छ, त्यही बुझिदिनु भएको छ।
बुझिदिनु भएको छ मेयर साहबलाई।
अब नानी, उसको नानीलाई अब बाबासँग घुम्नु जाने मन होला, त्यस्तो होला, त्यही हो। मेरो हिसाबले अब आफ्नो देशको लागि सबै नै गर्नुभएको छ, त्याग्नु भएको छैन होइन, आफ्नो घर परिवार। अब खाना खाने बेलामा कति बेला पुग्नुहुन्छ, जति बेला पनि बाहिरै काम गरिराखेको देखिन्छ।
भनेपछि नेता भएपछि चाहिँ हर्क साम्पाङ जस्तो हुनुपर्दो रहेछ देश बनाउनुको लागि।
अनि एक्लैले त धरान यस्तो बनाइसक्नुभयो, सबैजना लागि परी, अब जनताहरू लागि परिराख्नु भएको छ होइन, हामी लागि परिरहेछौँ, त्यही हो।
अब अघि स्वतन्त्रको कुरा गर्नुभयो, स्वतन्त्र र पार्टीको कुरा गर्नुभयो। मेयर साहब पनि अब पार्टी खोल्छु पार्टी खोल्छु, अब यहाँ मात्रै बसेर हुँदैन, देश सम्हाल्नुपर्छ मैले भन्ने एउटा अभियानमा लाग्नु भएको छ।
हजुर।
कहिले झापा पुग्नुहुन्छ, कहिले इलाम पुग्नुहुन्छ, कहिले चतरा पुग्नुहुन्छ, कहिले इटहरी पुग्नुहुन्छ, कहिले यता गोर्खा चौतारीमा लाउरे दाजुहरूसँग कुरा गर्नुहुन्छ। यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
त्यो त अब साथ दिनुहुन्छ होला, दिनुपर्छ स्वतन्त्रहरूले, किनकि अब नेताको त अब यत्रो वर्षसम्म हेऱ्यौँ नि त होइन हामीले, अब केही गर्नु भएन, त्यही हो।
हर्क साम्पाङले पनि पार्टी खोल्यो भने कतै पुरानो पार्टी जस्तो त हुँदैन,
हुँदैन, कहाँ हुन्छ, उहाँले त्यस्तो गर्दै गर्नुहुन्न,
कस्तो हुन्छ होला त? तपाईँले यस्तो कल्पना गर्नु त।
गर्नुहुन्न त्यस्तो त, विश्वास छ मलाई गर्नुहुन्न भनेर। त्यस्तो गर्नुहुने भएदेखि अहिले पनि त यत्रो दुःख किन गर्नुहुन्थ्यो होला, होइन त?
भनेपछि देश र जनताको लागि नै मरिहत्ते गर्नुहुन्छ।
हजुर हजुर,
हर्क साम्पाङको पार्टीमा कस्तो कस्तो मान्छे आओस् जस्तो लाग्छ त तपाईँलाई?
राम्रै मेयर साहब जस्तै यस्तै मन भएको, यस्तै जनताहरूलाई सँगै डोराएर हिँड्नुहुने, अब सँगै डोराएर त हिँडिराख्नु भएको छ नि होइन। उहाँले बाटो देखाउनुहुन्छ र त हामी हिँड्छौँ, हामी गर्छौँ, यस्तो गर्नुपर्छ भन्नुहुन्छ र त हिँडिन्छ। मेयर साहबले भन्नु भएन भने हामी कहाँ यसरी हिँडिन्छ? त्यही
भनेपछि नेताहरूले चाहिँ जनतालाई किन यसरी डराउन सकेन त? तपाईँलाई के लाग्छ?
खोइ अब त्यो चाहिँ नजान्नु भएको हो कि नजान्नु भएको हो कि नगर्नु खोज्नु भएको हो कि थाहा छैन त्यो चाहिँ।
अहिले हर्क साम्पाङले यसरी डराउनु पर्छ भनेर देखाउँदा देखाउँदै चाहिँ किन सिक्नु सक्नु भएन?
खोइ त्यो त अब अल्छी पनि होला जस्तो लाग्छ। अल्छी हो नि। अब मेयर साहब बिहानदेखि नाचेको न काम गरेको गरेकै गर्नुहुन्छ, सबै त्यत्रो गर्नुहुन्छ होइन, अनि थाक्नुहुन्न कहिले? कतिले त कुरा गरेको पनि सुन्छु क्या होइन, मेयर साहब त थाक्नुहुन्न त हौ, कति काम गरेको बिहानदेखि काम गरेको नबिसाई एकछिन बेसाउनुहुन्न होइन, थाक्नुहुन्न त भनेर कतिले कुरा गर्नुहुन्छ क्या।
अब हामी अन्तमा छौँ।
हजुर
जाँदा जाँदा चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ जस्तो जनता देश तथा विदेशमा छरिएर बसेका नेपालीहरूलाई तपाईँको के सन्देश छ?
हजुर। अब हाम्रो यो चाहिँ के अरे म चाहिँ भन्छु, अब यहाँ नेपालमा हुनेहरूले श्रमदानबाटै सहयोग गरौँ होइन, सहयोग गरौँ। अब विदेशमा के अरे सहयोग गर्नु नसक्नुहुनेले अब के अरे उसले नै पैसाहरूले नै सहयोग गर्दा पनि अब यो हाम्रो धरान मात्रै होइन क्या, सबै ठाउँ नेपाल सबै ठाउँलाई गरौँ भन्छु म चाहिँ। सबैजना जुटौँ, राम्रो बनाऊँ होइन, त्यही भन्छु म चाहिँ।
हुन्छ, हस्।
हस् ल।